सन्तोष तामाङज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिगण, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र आजको यस कार्यक्रमलाई सम्पन्न बनाउनको निमित्त टाढा टाढाबाट पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका साथीहरू र शुभचिन्तक तथा शुभेच्छुकहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी विशेष कार्यक्रममा छौँ। यो देशका शासकहरूले विगतदेखि नै तपाईँ हामीलाई आफूलाई आफू भन्न दिएको थिएन। महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार र दर्शनले आज तपाईँ हामीले आफूलाई आफू भन्न हामीले सकेका छौँ र नेपालको संविधानमा पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता लेखिसकेको एउटा यो अवस्थामा आज हामीले हामीलाई मलाई म हो भन्दाखेरि यो देशका शासकहरूले विभिन्न खालको कानुन बनाएर हामीलाई तगरो हाल्ने काम गरिरहेको हामीले महसुस गरिरहेका छौँ। बिरालोलाई बन्द कोठामा थुनेर जिस्क्याउन थाल्यो भने त्यो बिरालोमा दुईवटा अप्सन रहन्छ, जीवन या मृत्यु। पक्कै पनि बिरालोले आफ्नो जीवनको लागि कुनै पनि किसिमको उसले प्रतिकार गर्न सक्छ। त्यस्तै हामी हो भन्दाखेरि कसैले हामीलाई तगरो हालेको खण्डमा हामीले पनि दुईवटा विकल्प रोज्नुपर्ने हुन्छ, या त जीवन या त मृत्यु। पक्कै पनि हामीले जीवनको लागि मृत्यु रोज्न तयार हुन्छौँ, तर मृत्युको लागि जीवन कदापि रोक्न सक्दैनौँ, रोक्न सक्दैनौँ। यो कुरा यो देशका शासकहरूले हेक्का राखे हुन्छ। भौगोलिक हिसाबले हेर्ने हो भने विश्व एकदमै फराकिलो छ, तर विज्ञानको प्रविधिले आज विश्वलाई यति साँघुरो बनाइसकेको छ जो कि सबै मान्छेले विश्वलाई नै आफ्नो हातमा लिएर हिँडिरहेको अवस्था छ। त्यसैले गर्दा कसैले पनि कपोल कल्पित भ्रमित कुराहरू सृजना गरेर, भ्रमको खेती गरेर फल खाने आशा गर्नु मूर्खता सिवाय अरू केही पनि हुन सक्दैन भन्ने कुराहरू त धेरै नै थिए, तर समयको पाबन्दीले गर्दा म अस्तिको बन्द सत्रबाट धादिङ जिल्लामा हाम्रो वीरबहादुर तामाङज्यूको नेतृत्वमा 34 जनाको एउटा टिम निर्वाचित हुनुभएको छ। म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया साथीहरू अगाडि आएर लामबद्ध भइदिनु होला। अस्तिको बन्द सत्रबाट निर्वाचित हुनुभएको छ अध्यक्ष पदमा वीरबहादुर तामाङ। वीरबहादुर तामाङज्यू कृपया अगाडि आइदिनु होला र सबैजनाले तालीको गडगडाहटले उहाँलाई स्वागत र सम्मान पनि गरिदिनु होला। यस्तै गरेर सचिवमा निर्वाचित हुनुभएको छ सुनिल कुमार तामाङज्यू। सुनिल कुमार तामाङज्यू। त्यस्तै गरी कोषाध्यक्षमा सीता तामाङ, सरी सीता गुरुङ, सहसचिवमा रामचन्द्र आलेमगर, प्रचार प्रसार सचिवमा राजु पाखरिन तामाङ। कृपया मैले अहिले नाम वाचन गरेको हाम्रो साथीहरू सबैजना माथि स्टेजमा आइदिनु होला। सचिवमा निर्वाचित हुनुभएको छ सुनिल कुमार तामाङ। सुनिल कुमार तामाङज्यू। जय मङ्गल। अरू साथीहरूको नाम म वाचन गर्ने छु। त्यसभन्दा अगाडि धादिङ जिल्लालाई हाँक्नको लागि हाम्रो साथीहरू तयार हुनुभएको छ। अस्तिको बन्द सत्रबाट मेजर 5मा निर्वाचित हुनुभएका हाम्रो वीरबहादुर तामाङज्यू अध्यक्ष, सचिव सुनिल कुमार तामाङ, कोषाध्यक्ष सीता गुरुङ, सहसचिव रामचन्द्र आलेमगर र प्रचार प्रसार सचिव राजु पाखरिन तामाङ। यहाँहरू पाँचैजनाले आफ्नो हात समाएर हातलाई माथि उठाएर एउटा प्रतिबद्धता जाहेर गरिदिनुहोस्। अब तपाईँहरूले धादिङ जिल्लालाई मङ्गलमय बनाउनु पर्नेछ। त्यसको लागि यहाँहरू सबैले एक आपसमा आफ्नो हात समातिदिनु होला, थमाइदिनु होला र हातलाई माथि उठाएर हाम्रो शुभचिन्तक र साथीहरूको अगाडि आफ्नो प्रतिबद्धता जाहेर गरिदिनुहोस्। र जति पनि उपस्थित हुनुभएका महानुभावहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनुहोस् र उहाँहरूको हौसलालाई अझ बुलन्द पारिदिनुहोस्। ताली अलिक कम्ती भयो, ताली कम्ती, जोरदार ताली, जोरदार। उहाँहरू मैदानमा उत्रिसक्नु भएको छ। अब तपाईँहरूले नैतिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा उहाँहरूलाई साथ दिनुहोस्। यो देश अब महामानव डाक्टर गोपाल गुरुङको विचार र दर्शन।
यस इन्सुमा अनलाइन टिभीलाई लाइक, सेयर, कमेन्ट गरी सब्सक्राइब गरिदिनुहोला।
र सबै साथीहरू कृपया माथि स्टेजमा आइदिनु होला। सदस्य सुखबहादुर तामाङज्यू, सदस्य सबिना तामाङ, सदस्य टुस्ना तामाङ, सदस्य बेघले, सदस्य सञ्जय गुरुङ, सदस्य सुनिल तामाङ, सदस्य चोक तामाङ, सदस्य पञ्चबहादुर गुरुङ, सदस्य श्याम तामाङ, सदस्य रूपा गुरुङ, सदस्य ममता तामाङ, सदस्य छविलाल गुरुङ, सदस्य अमर तामाङ। त्यस्तै गरी सदस्यमा सुरेन्द्र तामाङ, सदस्य श्रीलाल तामाङ, सदस्य वीरबहादुर तामाङ, सदस्य बलबहादुर मगर, सदस्य कुलबहादुर तामाङ, सदस्य सानुमाया तामाङ, सदस्य नन्द गुरुङ, सदस्य कडक बहादुर गुरुङ, सदस्य अस्त तामाङ, सदस्य समीरन तामाङ, सदस्य नबिना तामाङ, सदस्य प्रमिला तामाङ, सदस्य गममाया तामाङ, सरी सदस्य गममाया गुरुङ, सदस्य बुद्धिमान तामाङ, सदस्य सक्त तामाङ र सदस्य मिसाङ तामाङ। यस्तै गरी सल्लाहकारमा हुनुहुन्छ धर्मराज सिङदेन, चमन ग्याल्देन मङ्गोल, सागर तामाङ, जङ्गबहादुर गुरुङ र वीरबहादुर मगर। सदस्य फुलबहादुर तामाङ।
34 जनाको कार्य समिति गठन भएको छ। सल्लाहकारज्यूहरूलाई छोडेर सल्लाहकारज्यूहरू सहित 39 जनाको धादिङ जिल्ला सभा कार्य समिति गठन भएको छ। फेरि पनि म उपस्थित सम्पूर्णलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु, सम्पूर्णले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिउँ। र अब म आजको यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यूलाई खादा लगाएर नवनिर्वाचित हाम्रा पदाधिकारी साथीहरूलाई खादा लगाएर सम्मान गराइदिनुको निमित्त म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूले नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। र म फेरि पनि नवनिर्वाचित सदस्यज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। श्रीलाल तामाङज्यू यहाँ जहाँ भए तापनि माथि स्टेजमा आएर प्रमुख अतिथिज्यूको हातबाट खदा ग्रहण गरिदिनु होला। यो देशलाई हराभरा बनाउनको निमित्त, हाम्रो भावी पिँढीको सुरक्षित भविष्यको निमित्त, देशलाई समृद्ध बनाउनको निमित्त युवा शक्ति र देशको प्राकृतिक स्रोत सम्पदाको अत्यन्तै सदुपयोग गर्नुपर्ने खाँचो पर्दछ। तर यो देशका शासकहरूले रोजगारीको नाममा र उच्च शिक्षा हासिल गर्नको नाममा हाम्रो युवाहरूलाई विदेश पलायन गराउन बाध्य तुल्याएको छ र एउटा घुमाउरो पाराले यो देशलाई तहस नहस बनाउनको निमित्त, यो देशको प्राकृतिक स्रोत सम्पदा समाप्त बनाउनको निमित्त विभिन्न किसिमका सन्धि सम्झौताहरू गरेर देशको खनिज पदार्थहरूलाई विदेशीको पोल्टोमा हाल्ने काम गरेका छन्। त्यो कुरा तपाईँ हामीले बुझ्न एकदमै जरुरी छ। साथसाथै नदी नालाहरू पनि एउटा विकासको नाममा विदेशीको हातमा सुम्पिदिएको एउटा अवस्था छ। देशलाई समाप्त बनाउनको निमित्त उर्वर भूमि, कृषियोग्य जमिनहरूलाई एउटा सहरीकरणको नाममा तहस नहस बनाउनेतिर लागि परेका छन्। यी कुराहरूलाई तपाईँ हामीले मनन गर्न एकदमै जरुरी छ। देशको सम्पदा भनेको आज तपाईँ हामीले उपभोक्ता गर्छौँ नै, हाम्रो मात्रै अधिकारको कुरा होइन, हाम्रो भावी सन्ततिको पनि अधिकार लाग्छ, हाम्रो भावी पुस्ताहरूको पनि अधिकार लाग्छ। त्यसको लागि यो सम्पदाहरूलाई, देशको माटोलाई जोगाएर राख्ने तपाईँ हाम्रो दायित्व बन्छ। हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू, कार्यकर्ताहरू खुलेर मैदानमा उत्रिसकेका छौँ। हामी अगाडि बढ्नको लागि र तपाई हाम्रो हक अधिकार सुनिश्चित गर्नको लागि र हाम्रो भावी सन्ततिको भविष्य सुनिश्चित गर्नको लागि तपाईहरूको साथ र सहयोगको एकदमै जरुरी छ, खाँचो छ। त्यसैले गर्दा तपाईहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई बुझेर महामानव डाक्टर गोपाल गुरुङको विचारलाई, दर्शनलाई आत्मसात गरेर हामीलाई साथ र सहयोग गरिदिनु होला। हामी तपाईहरूको हक अधिकार र भावी सन्ततिको भविष्य सुरक्षित गरेर देखाइदिनेछौँ। त्यो मंगोल नेसनल अर्गनाइजेसनको प्रतिबद्धता हो। त्यसैले तपाईहरू हच्किनु पर्ने, हिचकिनु पर्ने कुनै कारण छैन। हामी यो देशका मूलवासी मंगोल नस्लका भूमिपुत्रहरू हौँ। हामीले आफूलाई को हो, मलाई मै हो भन्न त्यो पाउनुपर्छ। र अब हाम्रो नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई खादा लगाएर सम्मान गर्ने कार्यक्रम यहीँ समाप्त भएको छ र सबै साथीहरू जय मंगल गरेर आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला भन्दै म पनि अब यो माइक्रोफोन हाम्रो आजको यस कार्यक्रमका सञ्चालिकाज्यूलाई हस्तान्तरण गरेर यहाँहरू सम्पूर्णबाट अहिलेको लागि बिदा हुन चाहे। हस्त सम्पूर्णलाई जय मंगोल।